दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। कप्तानगञ्ज घटनाका घाइते 22 वर्षीय रविन्द्र मेहताको उपचारका क्रममा त्रिवी शिक्षण अस्पतालमा मृत्यु। दुई समुदायबीच भएको विवाद हिंसात्मक झडपमा परिणत भएपछि स्थिति नियन्त्रणमा लिन सुरक्षा निकायले चलाएको थियो गोली। सुनसरी सहित तराई मधेसमा भएको धार्मिक तनावको विषयमा निष्पक्ष अनुसन्धान गरी सुरक्षा कमजोरी र राज्यको भूमिका सहितको प्रतिवेदन सार्वजनिक गर्न काङ्ग्रेसको माग। आन्दोलनरत पक्षसँग सरकारले जनकपुरमा गरेको सहमतिमा उठायो प्रश्न। सीमा सम्बन्धी अभिव्यक्तिको जवाफ खोज्दै विपक्षी दलले निरन्तर आवाज उठाउँदा पनि प्रधानमन्त्री बालेन्द्र शाहले सांसदको आवाज सुनेनन्। प्रधानमन्त्रीले प्रतिनिधि सभाको बैठकमा आएर जवाफ दिनुपर्ने विपक्षीको अडान। राष्ट्रियता, सीमा सुरक्षा र जनजीविकाका सवालमा नेपाली कम्युनिस्ट पार्टीले सरकार र प्रधानमन्त्री बालेन्द्र शाहको गर्यो आलोचना। प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिले सीमा क्षेत्रमा भारतीय एसएसबीको हेपाहा प्रवृत्ति बढेको उल्लेख। सरकारको स्टन्टले सुकुम्बासीहरू बिचल्लीमा परेको नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको भनाई। सुकुम्बासी समस्याको दीर्घकालीन समाधान सरकारले नचाहेको आरोप। सरकारले संसदलाई अपमानित गरिरहेको श्रम संस्कृति पार्टीका सांसद हर्क साम्पाङको आरोप। तपाईलाई पनि नेपालले भारतको भूमि मिच्छ भन्ने लागेको हो भन्दै सभामुख डोलप्रसाद अर्याललाई गरे प्रश्न। मधेसमा सुरक्षा निकायको कार्यशैलीमाथि सत्तारूढ रासोपाका सांसद अमरेश कुमार सिंहले उठाए प्रश्न। नागरिकको आन्दोलनमा नागरिक उपायभन्दा सैन्य समाधानको खोजी भएको भन्दै जनाए आपत्ति। राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत रहने गरी विधेयक पारित। विभागलाई गृह मन्त्रालय अन्तर्गत राख्नुपर्ने प्रस्ताव अस्वीकृत। औषधीय र औद्योगिक प्रयोजनका लागि गण्डकी प्रदेश सरकारले बनायो गाँजा खेती गर्न पाइने कानुन। इजाजत पत्र प्राप्त व्यक्ति, संस्था वा सहकारीले मात्र गाँजा खेती गर्न पाउने। इन्टर्न चिकित्सकहरूको पारिश्रमिक तथा कार्यदलको प्रतिवेदन कार्यान्वयनको माग गर्दै दिल्ली हरिजनले मंगलबारदेखि काठमाडौँको माइती घरमा सुरु गरे आमरण अनसन। श्रम सम्बन्धी कानुनी व्यवस्था लागू गर्न सरकारसँग माग। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा राष्ट्र बैङ्क ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल सम्पन्न। राष्ट्र बैङ्कको सञ्चालक समिति 7 सदस्य रहने गरी सहमति। अर्थ मन्त्रालयद्वारा बीमा क्षेत्रको सुधारका लागि अध्ययन तथा सुझाव पेश गर्न समिति गठन। समितिको संयोजकमा सुशील कुमार ओझा। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिद्वारा कान्तिपुर सेभिङ र पशुपति सहकारीका 341 जना बचतकर्ताको रकम फिर्ता, 65 ऋणीबाट रकम असुल। र साफ च्याम्पियनसिप 15औं संस्करण बङ्गलादेशको ढाकामा आगामी कार्तिक 18 गतेदेखि सुरु हुने। फिफाले एन्फामाथि निलम्बन गरेका कारण प्रतियोगितामा नेपालको सहभागिता पनि अनिश्चित। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.